लाग्ने केसमा हजुरले उजुरी गर्ने त्यताको पर्यो कि।
त्यो तपाईँहरूले के सहयोग गरिदिनुपर्छ मिलेन भने, होइन भने हामीले भिडियो देखाएपछि अनुहार चिनिने व्यक्ति भएपछि र नाम पोस्टसँग नाम खोजिदिएपछि होइन केमा पर्छ त हजुरहरू
त्यो मैले बुझेँ हजुरले भनेको, तर यो बार काउन्सिललाई, बार काउन्सिलको बोडीलाई जति अधिकार छ, कानुनले जे दिएको छ त्योभन्दा बाहिर हजुर पनि बहस गर्न सक्नुहुन्न, म पनि सक्दैन नि त।
हजुरहरूको अधिकार कतिसम्म छ?
हाम्रो भनेको उनले आचार संहिता विरुद्ध गर्यो भनेको, जस्तो मैले उहाँको मुद्दा लिएँ अनि उहाँसँग मिले को मेरो पक्ष उहाँ हो, उहाँको हित विपरीत हुने गरेर मैले उनको विपक्षसँग मिलेर मुद्दा बिगारेँ अथवा बार्गेनिङ गरेर तेरो मुद्दा जिताइदिन्छ भनेर यो दलालीको एमाउन्ट एकमुष्ट मागे अनि दलाली गरेँ अनि विभिन्न छन् के 20-25वटा जो आचार संहिता
अनि मतलब लडाइँ झगडा गर्न चाहिँ आचार संहिताभित्र पर्छ?
त्यो छैन नि हाम्रो आचार संहितामा आउनु पऱ्यो नि त त्यो कुरा।
ए त्यो उल्लेख छैन अनि पाइँदैन, अब कारवाही गर्न पाइँदैन।
आचार संहितामा भएको विरुद्धमा मात्रै उजुर लाग्छ त।
अनि सुन्नुहोस् न, तपाईँहरूको कानुन व्यवसाय सर हेरे जोगाउनु भएको भने हामीले प्रष्ट रूपले बुझ्छौँ होइन, उहाँ उनीहरूलाई जोगाउनु भएको, उनीहरूको अखडा नै तपाईँहरूले संरक्षण गर्दै गर्नुभएको भन्ने यो बुझिन्छ होइन।
यो भनेको छुट्टै हजुरले बार एसोसिएसन छ के, केन्द्रमा बार एसोसिएसन छ छुट्टै।
एउटा कुरा सुन्नुहोस् न हजुर, एउटा कुरा सुन्नुहोस् न, देशभरिको अभद्र व्यवहारमा मुद्दा चलाउने मान्छेहरू कानुन व्यवसायी हुन् कि होइनन्?
को
कानुन व्यवसायीहरूले हो कि होइन अभद्र व्यवहार, लडाइँ झगडा, कुटपिटको मुद्दा अदालतमा दर्ता गरेर दण्ड दिएर पुलिसमा लगेर थुनाउने कानुन व्यवसायीले हो कि होइन?
होइन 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 भने बुझ्नु न, पहिला पहिला बुझ्नु न, तपाईँले भनेको कुरा सुन्नु।
अनि के कानुन व्यवसायीलाई चाहिँ आचार संहिता लाग्दैन, उनीहरूले लडाइँ झगडा गर्न पाउँछन् भन्ने छ?
त्यो अभद्र व्यवहारको जो पीडित हो उसले उजुरी गरेपछि अनुसन्धान प्रहरीले गर्छ, त्यो त उसमा जान्छ नि, जिल्ला प्रशासनको अधिकार क्षेत्र यहाँ बार काउन्सिलमा लाग्छ त।
हजुर म हो लाग्दैन त होइन। जिल्ला प्रशासनको अधिकार, जिल्ला प्रशासनले हो यिनीहरूको लाइसेन्स खारेजी गर्ने विषय हेर्नुहोस् न, लाइसेन्स खारेजीको विषय छ नि त, सिटीसँग जान्छ अनि
अब खारेजीको कुरा होइन, लाइसेन्ससँग खारेजीको विषय त यो आचार संहिताको यो दफा भनेर आउनु न, यसले मिल्दैन कि म्याम।
होइन। दफा हजुरहरूले खोज्ने, हामी सबै कानुन बुझ्छौँ सर। आचार संहिता सुन्नुहोस् न,
वेबसाइटमा छ, वेबसाइटमा राखेको छ, कानुनलाई जानेन भनेर कसैले भन्न पाउँदैन। हजुर अभियन्ता मैले जानिसकेको छु, हजुर आफ्नो सबै कुरा डकुमेन्ट भएर आयो भने मिल्ने भएपछि मैले दर्ता गर्छु, नमिल्ने मैले दर्ता गर्न मिल्दैन।
लाटो निवेदनको फाइल, के अरे ठाडो निवेदनको फाइल भन्नेहरू त तपाईँहरूकोमा त जतासुकै हुन्छ त।
मिल्दैन यहाँ। जस्तो अदालतमा जानुहुन्छ नि तपाईँ, त्यत्तिकै निवेदन भएर मुद्दा लाग्छ, यो मुद्दा हेर्ने हो कि
मतलब यति गरेर भिडियो देखाउँदा तपाईँले आफूले लाइसेन्स दिएका अधिवक्ताहरू चिन्नुहुन्न, ती लडाइँ गर्ने अधिवक्ताहरू चिन्नुहुन्न, हामीले भिडियोभन्दा ठुलो प्रमाणहरू हुन्छ।
को त्यो कुरा मलाई थाहा छैन। यहाँ यो कानुन अनुसार
अहिलेसम्म सुन्नु न, हो यति हो है मैले खोजेको। अहिलेसम्म 2 वर्षमा सर्वोच्च अदालतभित्रको लडाइँ ती वकिलहरूले गरेको तमासा देख्नुहुन्न नि? बार काउन्सिलको इज्जत कहाँ, आफ्नो क्षेत्राधिकार के, दायित्व के?
सर्वोच्चको त्यो बार काउन्सिलको क्षेत्राधिकार हो कि सर्वोच्चको हो कि त्यो नेपाल बारको हो कि त्यो कुरा
मैले खारेज गर्न सक्छु त तिनको लाइसेन्स
होइन। त्यो बार काउन्सिलको पहिला आचार संहितामा समेट्नु पऱ्यो नि त, यो काम गरेपछि आचार संहिता उल्लङ्घन गर्यो भनेर
भनियो त। अनि यत्रो अभद्र व्यवहार गरेका छन्, कुटाकुट गरेका छन्, अनि तपाईँहरूको नजरले त्यो देख्न, सही देख्न सक्नु पर्यो नि त।
तपाईँले भनेर भयो त, यहाँको कानुनमा देखिनु पऱ्यो नि यो कुरा। ए बाबा, कानुनभन्दा बाहिर म जान सक्छु र जति दिया छ
अनि तपाईँ चाहिँ कानुनबद्ध तरिकाले तिनलाई लडाइँ गर्न लाइसेन्स दिएको त त्यहाँ कसले पठाएको त लाइसेन्स?
हामीले पठायो र
मैले दिए हो, कसले दिएको?
लाइसेन्स त बार काउन्सिलले दियो
बार काउन्सिलले दिएको होइन हो। अनि बार काउन्सिलमा आएर तिनको लाइसेन्स होइन।
होइन। मसँग
यति सर, तपाईँले नेपालको कानुन व्यवसायीहरूभित्रलाई नियमनमा राखेर नेपालको इज्जत बचाउने, नेपालको न्यायलाई बचाउने दायित्व कानुन परिषदको छ कि छैन त्यति भनिदिनुहोस् त।
यो परिषदको चेयरपर्सन हाम्रो एटर्नी जनरल हो, त्यहीँ गएर भन्नुहोस् यो।
कानुन व्यवसाय परिषदको
म त एउटा कर्मचारी हो, मैले माने त
को नामहरू सबै कुरा दिनुहोस्, यहाँ लेखिदिनुहोस् न त, यहाँ लेखिदिनुहोस् न त।
मानवीयता नेपालको को छ भन्ने थाहा छैन, दर्ता गर
होइन, यो तपाईँले आज दर्ता गर्नुपर्छ, मिल्दैन भने यो हामीले कानुन अगाडि बढाउन मिल्दैन भनेर लेखिदिनुपर्छ। त्यो पनि तपाईँहरूको नियम हो।
डकुमेन्ट होइन छैन।
तपाईँहरू कानुनका व्यक्तिहरूले चाहिँ जवाफ दिनुहुन्न अनि कानुनको धज्जी कहाँ उड्छ त्यसमा?
यो तपाईँको सबै प्रक्रिया पुर्याएपछि दर्ता गर्ने कुरा र नगर्ने कुरा आउँछ, यसरी यो निवेदन दर्ता हुँदैन।
प्रक्रिया नै यही हो सर, हामीले सम्बोधन गरेको छ, मिति हालेको छ, व्यक्तिको नाम हालेको छ, दर्ता गरिदिनुहोस्। होइन भने ती के के छन् ती सबै यहाँ थप्ने कुरा सिकाइदिनुहोस्। त्यो म नजान्ने होइन त, तपाईँ जान्ने पात्र हो नि त।
भन्दैछु नि त, भन्दैछु, म एउटा मिटिङमा जाँदैछु, तपाईँ यो लेखेर राख्नुहोस्,
हजुर म यहीँ बस्छु नि त।
तर कुन आचार संहिताको के विरुद्ध काम गर्यो भनेर तपाईँले लेखेपछि मात्रै दर्ता हुन्छ, नत्र यहाँ दर्ता हुँदैन। यति हो। आचार संहिताको विरुद्धमा मात्रै कानुन व्यवसायीले
हो यो सुन्नु न, पूर्ण यति आजलाई यति पूर्ण कुरा नखुलाएको गएर दर्ता गरिएन लेखिदिनुहोस् होइन।
मिल्दैन नि, तपाईँ लेखेर ल्याउनु,
अनि म फेरि आउने बाटो हुन्छ कि मलाई, हो लेखिदिनुहोस्, मसँग पेन छ ल।
म लेख्न सक्दैन
होइन नलेखी किन लेख्नुहुन्न?
किन नि आउनु पऱ्यो नि रितपूर्वक यो आधारलाई यो ऐनले दुरुपयोग गर्यो भनेर तपाईँले।
तपाईँहरूको कर्तव्य होइन यति कुरा नपुगेको कारणले हो। सुन्नुहोस् न, त्यति लेखिदिनुहोस् न, रीतिपूर्वक भएन
म अर्को मिटिङमा छु, तपाईँ लेखेर गर्नुहोस् त। तपाईँको प्रक्रिया अनुसारको आयो भनेपछि पछि मिल्छ भनेर सोचिन्छ, नत्र हेरिँदैन यसरी। किनभने म अर्को मिटिङमा जाँदैछु, तपाईँ आउँदैछ भनेर 10 मिनट गरेको को
सर। अनि आजसम्म थाहा छ कि छैन हजुरहरूलाई सर्वोच्च अदालतभित्रको लडाइँ हजुरहरूलाई थाहा छ कि छैन?
त्यो
एकदम उता क्यामेरामा हेरेर भनिदिनु थाहा छ कि छैन?
काउन्सिलको अधिकारको क्षेत्रभित्र बाहेक काउन्सिलले केही पनि गर्न सक्दैन। त्यो कुरा तपाईँ उसको आचार संहिता छ,
हामीले त्यसरी लडाइँ गर्दाखेरि पक्रेर ल्याउन लगाउने, मुद्दा लडाउने वकिल हुन् कि होइनन् ती?
आचार संहिताको विपरीत गयो भने यहाँ उजुरी पर्यो भने आचार संहिताको विरुद्धमा छानबिन गर्छ कानुन व्यवसाय परिषदले। त्यो
उजुरै लिनुहुन्न त कि म वकिलैलाई पैसा तिर्नुपर्ने तपाईँहरूलाई नियमनमा राख्नलाई?
ए बाबा, उजुरी त आउनु पर्यो नि त, यो आचार संहिताको यो दफा।
सुन्नुहोस् न, म दफा केलाउन जान्दिनँ, त्यो उल्लङ्घन हो भनेर म जान्दछु होइन।
अनि के मैले वकिललाई पैसा खर्च गर्ने देशको लागि, तपाईँहरूको काम गर्नको लागि?
अनि त्यो होइन, त्यहाँ गरेको सबै कुरा कानुन व्यवसायको ऐनले समेटेको छ, आचार संहिताले समेटेको छ।
एकजना निःशुल्क वकिल दिनुहोस् न त, ल मलाई दिनुहोस् त।
को
यत्रजनालाई लाइसेन्स दिनुभएको छ, यो निवेदन लेख्नको लागि निःशुल्क मैले खर्च नगरिकन होइन, किन देशको तपाईँहरूको काम हो, ल गरिदिनुहोस् त त्यति।
निःशुल्क भनेको होइन, खर्च गर्ने निःशुल्क हो। प्रत्येक अदालतमा, अदालत नेपाल अधिकारीको सबै अदालतमा निःशुल्क कानुन व्यवसायी, वैतनिक कानुन व्यवसायी छ, त्यहाँबाट लेखाएर ल्याउनुहोस्।
त्यहाँ मुद्दा गर्न पो होला त उनीहरूले, मैले यहाँ बारमा लाउने निवेदन पनि त त्यहाँको निःशुल्क कानुन व्यवसायले लेखिदिन्छ त होइन?
अनि मैले कहाँबाट ल्याउँ त? मैले कहाँबाट ल्याएको?
यहाँ सिकाइदिनु न, यो पनि कानुन पढेका व्यक्तिहरू होइन।
यहाँ छैन नि त, यहाँ कर्मचारी मात्रै हो। यहाँ हामी 6-7 जना कर्मचारी छौँ।
यसो नि त, त्यता अदालतको निश्चित काम गर्न गएका, त्यहाँको काम गर्न गएका होइन नि त उनीहरू त।
यो विषयमा नेपाल कानुन व्यवसायी परिषदको अध्यक्ष भनेको महान्यायाधिवक्ता हो।
हजुर,
तपाईँ वहीँ गएर सोध्नु होला।
महान्यायाधिवक्ता यही नाम परेका त होइन हामीलाई।
छैन अहिलेको
यस अनि अर्को कुरा सुन्नुहोस्, हामीलाई बार एसोसिएसनभित्र छिर्न नदिने, सर्वोच्च अदालतभित्र जनतालाई छिर्न नदिने, त्यो अखाडा जमाउँदा हामी कहीँ छिर्न नपाउने, तपाईँले पनि त्यहीँ पठाउने, हामीलाई त्यहाँ जाँदा पुलिसले पक्रेर बाटैबाट लाने, त्यहाँभित्र उनीहरूले गेटमा तारा बरालहरू आए, जनता आए, यिनलाई बाहिर हाल्दै भनेर बस्ने, कहाँ खोलामा गएर दर्ता गर्ने हामीले निवेदन कि इन्डिया र अमेरिका जानुपर्छ भनिदिनुहोस्, बरु गर्छौँ हामी उद्धार गएर।
यस्तो हो क्या म्याडम? होइन, यस्तो आचार संहिता 2051 जो छ, कानुन व्यवसायी परिषदबाट जो आचार संहिता 2051 जारी भएको छ, कार्यान्वयन छ, त्यसको विरुद्धमा जुन कानुन व्यवसायले जे गर्यो
होइन, भिडियो हेरेर आचार संहिता उल्लङ्घन तपाईँले दफा खोज्न सक्नुहुन्न, आफै दफा खोज्न सक्नुहुन्न।
हामीले खोज्दै होइन। उजुरीकर्ताले सबै खोलेर ल्यायो भने दर्ता हुन्छ कि हुँदैन त्यसपछि हेर्ने हो कि खोज्दै हेर्न त कहाँ सकिन्छ त?
अनि सुन्नु न, हामीलाई महान न्यायाधिवक्ता भेट्न दिन्न, इन्डियन राजदूतावासमा जाने कि अमेरिकामा जाने त? तपाईँहरूलाई त त्यो छ भनेर बुझिसकिएको छ नि त।
त्यो उहाँलाई सोध्नुहोस्, मेरो मैले भन्ने होइन, अर्काको उहाँको होइन।
अब अति भइसकेन देश। तपाईँहरूले सर हामीले नगरी तपाईँहरूले गर्ने कर्तव्य हो कि होइन त्यति भनिदिनुहोस् त।
त्यो जसलाई बुझे हजुरको आन्सर त हजुरले दिनु होला नि, मैले कसरी दिन्छु र?
चित्त दुखे हो कि चित्त दुखे हो जनतालाई? यो देशको इज्जत मार्न बस्नुभयो तपाईँहरू यी पोथीमाथि।
महान्यायाधिवक्ताको, बारको केन्द्रीय अध्यक्षको अनि सर्वोच्च अदालतको मैले उत्तर दिन्छु र मैले यति मात्रै जानेको छु, यति भन्छु हजुरलाई, आचार संहिता विपरीतको जो कानुन विपरीत आचार संहिताले सजाय तोकेको छ त्यो विषयमा कसैको उजुरी आयो भने हामीले दर्ता गर्छौँ र समितिमा राखिदिन्छौँ।
होइन सुन्नु न, अहिले हामी सूचना विभागमा गएर दफा नकेलाएको भनेर लिनु भएन भन्न चाहिँ पाइयो नि होइन?
को
सूचना विभागमा गएर भिडियो पनि हजुर बोलेको प्रमाण छ होइन?
तपाईँले लेखेर ल्याउनुहोस्, तपाईँले लेखेर ल्याउनुहोस्, तपाईँले लेखेर ल्यायो भने दर्ता हुन्छ।
म दफा केलाउनै जान्दिनँ सर, दफा केलाउनै आउँदैन मलाई।
त्यस्तो भन्न पाइन्छ? हाम्रो कानुनले छुट्छ त्यो?
अब म कानुनविद होइन नि त, त्यस उनीहरू नि त्यसोबाट बसेका छन्।
होइन भनेपछि किन ल्याउनुहुन्छ त यहाँ?
कानुनविदले मात्रै निवेदन दर्ता गर्नु पाउने हो।
ए बा, लेखेर ल्याउनु नि त सबै कुरा खुलाएर, त्यो मेरो कर्तव्य हो र।
सिकाइदिनुहोस् न त, सिकाइदिनुहोस् न, तपाईँले चाहेको त जनता छ नि त होइन?
म एउटा मिटिङमा जाँदैछु, तपाईँ लेखेर ल्याउनुहोस्, लेखेर राख्नुहोस्, त्यो मिल्छ भने पछि हेर्छु।
त्यो त भने नि मैले, म पैसा खर्च गर्न छैन, सिकाइदिनु न त। यहाँ
ए बाबा, म तपाईँ आउँदै हुनुहुन्छ भनेर वेट गरेको।
अरू व्यक्ति हुनुहुन्छ होला नि त यहाँनिर।
अरू हाम्रो स्टाफ भनेको एकजना उहाँ विजय सर हुनुहुन्छ।
सर एकपटक भनिदिनु, देशको न्यायालयमा मैले निवेदन हालिनँ भने तपाईँहरूको कर्तव्य छ कि छैन?
हामीले अदालतको विषयमा मैले बोल्नु जरुरी छैन। हजुरलाई म स्पष्ट भन्छु, कानुन व्यवसायी परिषदको जो उजुरी आउने प्रक्रिया हो त्यो अनुसार आएपछि हामीले उजुरी लिन्छौँ र समितिमा पेश गरिदिन्छौँ। त्यो बाहेकको अधिकार म एउटा कर्मचारी हो, मलाई केही पनि त्यो अधिकार छैन। हजुरले लेखेको कुरा हाम्रो आचार संहितामा यो पर्दैन, त्यस्तो हुँदैन।
मतलब भिडियोहरूले प्रमाण पुग्दैन होइन हजुरहरूलाई?
भिडियो मात्रै होइन नि त, सबै कुरा खोलेर आउनु पर्यो नि त, भिडियोले मात्रै प्रमाण त पुग्दैन नि त।
नाम पद मैले बताइदिएको छु, यहाँ हेर्नुहोस्, मैले बोलेर भनिदिन्छु सबैजनालाई होइन?
ल ठिक छ, ठिक छ, हजुर यो कम्प्लिट गर्नुहोस्, लेखेर ल्यायो भने पछि त्यो हेर्ने कुरा हुन्छ भनेछ।
बार काउन्सिलले यी व्यक्तिहरू चिन्दैन, दफा चाहियो भन्न चाहिँ पाइँदैन नि सर। तपाईँहरूको कर्तव्य हो नि, हामीले नगरे पनि अदालत स्वच्छ सफा राख्ने दायित्व तपाईँहरूको होइन, हाम्रो हो र।
त्यो मलाई थाहा छैन।
हामीलाई तलब दिएको छ तपाईँहरूलाई जस्तो सरकारले, तपाईँहरूले।